सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा थियौँ है। योभन्दा अघिल्ला क्लासहरूमा हामीहरूले च्याप्टर 7 सँग सम्बन्धित रहेर फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित त्यसभित्र पढ्नुपर्ने मल्टी स्टेपको इन्कम स्टेटमेन्टको सम्बन्धमा छलफल गरेका थियौँ। त्यसको फर्मेट र कन्सेप्टलाई बुझेका थियौँ। अघिल्लो क्लास हेर्नु भएको छैन भने यो क्लासलाई हेर्नुहोला है। अनि यो क्लासमा हेर्नुभयो भने तपाईहरुले सजिलो हुन्छ। आजको क्लासमा चाहिँ हामीहरू के गर्छौँ त भन्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउन सिक्छौँ है त। यसको कन्सेप्टको कुरा, यसको फर्मेटको सम्बन्धमा छलफल गर्छौँ। एकदमै सजिलो छ यो, मजाले हेर्नुहोला। हामीहरूलाई क्वेसनमा दिएको हुन्छ जस्तै A company, B company, XYZ company, त्यो कम्पनीको नाम यहाँनिर ल्याएर राखिदिने। हामीहरू मल्टी स्टेपको तरिकाले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउन सिक्दैछौँ। स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर लेख्ने है। अब फर the year ended भनेको कुनै समयको सर्टेन टाइमको इन्डमा बनाइन्छ यसलाई, त्यही भएर फर the year ended भनेर लेख्ने। अनि यसको फर्मेट जम्मा जम्मी पार्टिकुलर एमाउन्ट एमाउन्ट भनेर लेख्छौँ। हामीहरूले इन्कम स्टेटमेन्टमा पनि यही बनाएको हो। अब यो हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङमा जम्मा जम्मी नाफाको बाँडफाँड गरिन्छ। के अरे साथी हो, नाफाको बाँडफाँड गरिन्छ। अब मैले फर्मेटलाई सुरुवात गरेँ, तपाईहरुलाई म लेख्दै जान्छु, बुझाउँदै जान्छु, सुन्दै जानु ल। अब सबैभन्दा सुरुमा के लेख्ने भने बिगिनिङ ब्यालेन्स, यहाँ सुन्नु है, यहाँ सुन्नु, ब्यालेन्स अफ रिटेन अर्निङ भनेर लेख्ने, रिटेन अर्निङ भनेर लेख्ने। सुन्नु ल, रिटेन अर्निङ भनेर लेख्ने। सर यो के लेख्नु भएको भन्दै हुनुहुन्छ भने म बुझाइहाल्छु नि, सुन्नु है। Beginning balance of retained earning भनेको यो कम्पनीको अघिल्लो वर्षको प्रोफिट जति छ त्यसलाई यहाँनिर ल्याएर राख्ने। अघिल्लो वर्ष डिभिडेन्ड दिएर उब्रिएको नाफा जति हुन्छ त्यो क्वेसनमा दिएको हुन्छ, त्यसलाई ट्याक्क बोक्ने, यहाँ ल्याएर राख्ने। के के भनेर आउँछ एक्जाममा सुन्नु है, सुन्नु के के भनेर आउँछ म लेखिदिइहाल्छु नि, यहाँ सुन्नु नोट्स, यो तपाईहरुका लागि अमृत हो है, एकदम मजाले सुन्नु। क्वेसनमा हामीहरूलाई यदि क्वेसनमा रिटेन अर्निङ भन्ने कुरा छ, रिटेन अर्निङ भन्ने कुरा छ, सुन्नु ल, रिटेन अर्निङ भन्ने कुरा छ, त्यो कुरा छ भने यहाँ ल्याएर ट्याक्क राखिदिने। त्यस पछाडि profit and loss, profit and loss, profit and loss भनेर दिएको छ भने त्यहाँ जति एमाउन्ट छ यसको सिधा त्यसलाई ल्याएर यहाँनिर राखिदिने। कुनै एउटा आउँछ है, यो सबै एकैताल आउँदैन। अब त्यस पछाडि PR profit and loss लेखेको है ल, एप्रोप्रिएसन भनेर लेखिदिने। प्रफिट एन्ड लस एप्रोप्रिएसन आयो भने यहाँ ल्याएर राखिदिने। त्यस पछाडि अर्को एउटा कुरा आउँछ क्या कहिलेकाहीँ, ओपनिङ रिटेन अर्निङ, RE भनेको होइन है, त्यो बोल भनेको होइन, RE भनेको होइन, ओपनिङ रिटेन अर्निङ भनेको। सुन्नु अब सुन्नु, यहाँनिर ट्याक्कसँगले लगेर राखिदिने। क्वेसनमा यति नाम गरेका टर्महरू आयो भने त्यहाँ जति एमाउन्ट छ त्यसलाई यहाँ ल्याएर राखिदिने, सकिहाल्यो। अब सुन्नु, हामीले यो भनेको के गरेको अरे साथी हो, अघिल्लो वर्षको प्रोफिटलाई यहाँनिर अल्ल्या तानेको। अब हामीहरू के गर्छौँ भन्दाखेरि यो वर्षको जति प्रोफिट छ त्यसलाई जोडिदिन्छौँ क्या, यो वर्षको जति प्रोफिट छ त्यसलाई जोडिदिन्छौँ। के लेखेर जोडिदिन्छौँ भन्दाखेरि net profit for the year, के अरे साथी हो, net profit for the year भनेर जोडिदिन्छौँ, इयर भनेर जोडिदिन्छौँ। Net profit for the year यो कहाँबाट आउँछ भने अघिल्लो ताल हामीहरूले के गरेको हुन्छ योभन्दा अगाडि भन्दाखेरि इन्कम स्टेटमेन्ट बनाएको हुन्छ। सुन्नु ल, इन्कम स्टेटमेन्ट बनाएको हुन्छ हो, यो इन्कम स्टेटमेन्टको अन्तिममा हामीहरूले नेट प्रफिट निकालेको हुन्छ क्या हो, त्यो ल्याएर राखिदिने। हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ गर्नुभन्दा अगाडि के बनाएको हुन्छ अरे साथी हो, इन्कम स्टेटमेन्ट बनाएको हुन्छ अथवा प्रफिट एन्ड लस एकाउन्ट बनाएको हुन्छ। त्यसको अन्तिमको ब्यालेन्स जति छ नेट प्रफिट त्यसलाई ल्याएर राखिदिने। नेट प्रफिट आफ्टर ट्याक्स भनेर हामीले निकालेको छ नि हो, यसलाई ल्याएर यहाँनिर ट्याक्कसँगले बोकेर ल्याएर राखिदिने। यो भनेको यो वर्षको प्रफिट हो। अब हेर्नु, अघिल्लो वर्षको प्रफिट र यो वर्षको प्रफिट जोड्दा जति आउँछ त्यसलाई यहाँनिर राखिदिने। यसलाई के भनिन्छ भन्दाखेरि total profit available for distribution. के अरे साथी हो, टोटल प्रफिट, म बुझाउँदै गइहाल्छु नि। Total profit available for distribution. अहिलेसम्म हामीहरूले निकालेको के हो भने नि साथी हो, अघिल्लो वर्षको नाफा र यो वर्षको नाफा जोड्दा हामीहरूले वितरण गर्नका लागि टोटल प्रफिट चाहिँ कति निकाल्यौँ त भन्ने कुरा यहाँनिर आयो। वितरण गर्नका लागि कति चाहिँ पैसा एभाइलेबल छ त हामीसँग, प्रफिट कति चाहिँ एभाइलेबल छ त भन्ने कुरा यहाँनिर निकाल्यौँ। अब हामीहरू के गर्छौँ त भन्दाखेरि डिभिडेन्ड दिनका लागि व्यवस्था गर्छौँ अथवा हाम्रो नाफाबाट डिभिडेन्ड वितरण गर्नका लागि के गर्छौँ, व्यवस्था गर्छौँ। त्यसलाई के भनिन्छ भन्दाखेरि प्रपोज डिभिडेन्ड हो, लेखिदिने, लेस गरिदिने, घटाइदिने, डिभिडेन्ड दिनका लागि व्यवस्था गर्ने प्रपोज डिभिडेन्ड भनेर लेखिदिने। ल, डिभिडेन्ड भनेर लेखिदिने, प्रपोज डिभिडेन्ड भनेर लेखिदिने। यहाँनिर ट्याक्कसँगले कहिलेकाहीँ पर्सेन्टेजमा दिएको हुनसक्छ, कहिलेकाहीँ प्रपोज डिभिडेन्डै भनेर दिएको हुनसक्छ। यहाँनिर ल्याएर ट्याक्क घटाइदिने। जस्तै हामीहरूलाई प्रपोज डिभिडेन्ड पर्सेन्टेजमा दिएको थियो भने हामीहरूले सेयर क्यापिटलबाट क्यालकुलेसन गर्नुपर्थ्यो है। जसरी दिएको छ त्यहाँ हेरेर हामीहरूले गर्नुपर्छ। कहिलेकाहीँ एडिसनलमा ट्याक्कसँगले प्रपोज डिभिडेन्ड भनेर ट्याक्क एमाउन्टै दिएको हुन्छ। ल सुन्नु, अब हामीहरूले हाम्रो कम्पनीलाई नाफा भयो, टोटल नाफा जति आयो त्यसबाट हामीहरूले डिभिडेन्ड दिनका लागि व्यवस्था गऱ्यौँ। अब हामीहरूले एउटा जेनरल रिजर्भ भन्ने फन्ड क्रिएट गर्छौँ क्या। कम्पनीलाई नाफाबाट के गर्छ त भन्दाखेरि एउटा फन्ड क्रिएट गर्छ। त्यो फन्डमा चाहिँ थोरै थोरै नाफाबाट केही सर्टेन पर्सेन्ट त्यहाँनिर जम्मा गर्दै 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 जान्छ। किन कम्पनीहरूले यसो गर्छन् त भन्दाखेरि कम्पनी सञ्चालन गर्दै जाँदा सधैँ राम्रै तरिकाले सञ्चालन हुन्छन्, सधैँ सरलै रूपमा जान्छ भन्ने हुँदैन। कहिलेकाहीँ कम्पनीमा जस्तै भइपरि आउन सक्छ, जस्तै आगलागीहरू हुनसक्छ हो। त्यो बेलामा पनि कम्पनीलाई सरल रूपमा सञ्चालन गर्न सकियोस् भनेर एउटा फन्ड क्रिएट गर्छन्। त्यो नाफाबाट थोरै थोरै पर्सेन्टेज त्यहाँनिर पैसा राख्दै राख्दै जान्छन् हो, यो काम गर्छन्। त्यसलाई भनिन्छ के त भन्नुहुन्छ भने general reserve, general reserve, general reserve भनिन्छ ल, रिजर्भ भनिन्छ ल, रिजर्भ भनिन्छ। यो कहाँको अरे साथी हो? यहाँ घटाउने एडिसनल इन्फर्मेसनको, एडिजे भनेर लेखेँ। एडिजे भनेको एडिसनल इन्फर्मेसनमा हामीहरूलाई क्वेसनमा जेनरल रिजर्भ दिएको छ भने यहाँनिर ल्याएर घटाउनुपर्छ रिटेन अर्निङमा। यति कुरा बुझ्नुभयो भने काम भइहाल्यो। अब यो जोड्ने, जोड्दाखेरि जति आउँछ यतापट्टि लगेर माइनसमा लेखिदिने, दुइटै माइनस भएपछि उतापट्टि माइनस हुन्छ। अब हेर्नु, प्लसमा छ, यो माइनसमा छ, घटाउने, जति आउँछ यहाँनिर लेखिदिने। यसलाई भनिन्छ के त भन्दाखेरि ending balance of retained earning। अघि सुरुमा beginning balance of retained earning थियो, यहाँनिर के लेख्ने अरे साथी हो? Ending balance of retained earning, ending balance of retained earning भनेर लेखिदिने ल, रिटेन अर्निङ भनेर लेखिदिने, सकिहाल्यो। सुरुमा beginning balance of retained earning, अन्त्यमा ending balance of retained earning लेखिँदो रहेछ। यो कुरा पनि थाहा भयो। यति गर्दाखेरि हामीहरूले यो स्टेटमेन्ट अफ रिटेन अर्निङको फर्मेटलाई सक्यौँ। योभन्दा अगाडि हामीहरूले इन्कम स्टेटमेन्टको फर्मेटलाई छलफल गरेका थियौँ। अहिले हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङको छलफल गऱ्यौँ। अब हामीहरू यस पछाडिको क्लासमा ब्यालेन्स सिटको सम्बन्धमा छलफल गर्नेछौँ। आजलाई यति नै गरौँ, अर्को क्लासमा फेरि भेटौँला। सबैलाई नमस्कार।